अब अलिकति इतिहासपट्टि जाउँ हामी। 86मा गोर्खाल्यान्डको आन्दोलन भयो। गोर्खाल्यान्ड विरोध गर्नेहरू, गोर्खाल्यान्ड हामीलाई चाहिँदैन भन्नेहरूले पहाड छोड्नु परेको एउटा इतिहास छ। अनि 2017मा ठिक उल्टा भयो, गोर्खाल्यान्ड माग्नेलाई चाहिँ पहाडबाट खेदाइयो। यो पार्थक्यता, यो भिन्नता चाहिँ हामीले छुट्याउन पर्छ। गोर्खाल्यान्ड माग्नेलाई पहाडबाट किन खेदाउँछ? जहाँ सिन्सियरली गोर्खाल्यान्ड मागेको हुन्छ सिन्सियरिटीलाई खेदाउँछ नि त, इमान्दार व्यक्तिलाई खेदाउँछ, इमान्दार कार्यकर्तालाई खेदाउँछ। यसैले हामीले 2017मा पहाड छोड्नु परेको एउटा पीडा, एउटा इतिहास छ। त्यो इतिहास भुल्न हुँदैन। 2017मा, 2018मा, 2019मा, 2020सम्म पनि गोर्खाल्यान्ड मारिसकेको थियो पहाड तराई डुवर्समा। गोर्खाल्यान्डको ग भन्नेलाई पनि गोली ठोकिन्थ्यो। त्यस्तो विषम परिस्थितिबाट गोर्खाल्यान्डको आवाजलाई फेरि दिल्लीको यो जन्तर मन्तरबाट उठाउन आज विमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चा सफल भएको छ। यो सफलताको श्रेय गोर्खा जनमुक्ति मोर्चालाई जान्छ, आज तपाईँ र हामीलाई जान्छ। किन गोर्खाल्यान्ड हामीले मर्न दिएनौँ। जुनसुकै परिस्थिति आओस्, गोर्खा जनमुक्ति मोर्चाले झेलेको छ। अझै आउने दिनमा के के झेल्नुपर्छ, युवा मोर्चा तयार छ। किनभने गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङज्यूले गोर्खाल्यान्डको आन्दोलनको दायित्व चाहिँ युवा मोर्चालाई छोडिदिनु भएको छ। उहाँ श्रीकृष्ण भएर, सारथी भएर, युवा मोर्चा चाहिँ अब अर्जुन भएर रणभूमिमा धनुकाँड उदाउँदै गर्नुहोला। युवा मोर्चालाई आह्वान। फेरि आन्दोलनको कुरा भयो, जन्तर मन्तरबाट त युवा मोर्चालाई दायित्व दिएछ, अब के हुन्छ? फेरि अशान्ति हुँदैन। हामी दोस्रो पल्ट व्यवस्थापित हुन चाहँदैनौँ। गोर्खाल्यान्ड आफ्नो आँगनमा बसेर माग्छौँ, गणतान्त्रिक ढङ्गमा माग्छौँ, संवैधानिक दायरा भएर माग्छौँ। यदि कसैले विरोध गर्छ भने फेरि 86 दोहोरिन सक्छ। 17 चाहिँ दोहोरिँदैन, 17 चाहिँ दोहोरिनु दिँदैनौँ हामी युवा मोर्चाले। 86 दोहोरिन्छ, 2017 दोहोरिँदैन। गोर्खाल्यान्ड विरोध गर्नेले भोगेको हुनुपर्छ अबको दिन, गोर्खाल्यान्ड माग्नेहरूले होइन। अनि अब अलिकति इतिहास जाउँ गोर्खाहरूको। अब गोर्खाहरूलाई त बाहिरबाट आएको, इन्फ्लक्स बढ्छ, 2.5 लाख गोर्खाहरू जो विदेशी हुन् उनीहरूले गोर्खाल्यान्ड माग्छ भन्छ। अनि 11 जात गोष्ठी जनजाति देऊ भन्दाखेरि कसैले इन्फ्लक्स बढ्छ भन्छ। त इन्फ्लक्स बढ्छ भन्नेहरूलाई चाहिँ म यहाँबाट क्वेसन गर्छु। केन्द्रको सरकारलाई मेरो प्रश्न, 2003मा भारत रत्नले विभूषित अटलजी, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको शासनकालमा तामाङ र लिम्बूले ट्राइबल पाए 2003मा। आज 20 वर्षमा तामाङ र लिम्बू चाहिँ कति इन्फ्लक्स भयो? डाटा छ सरकारकोमा, देखाउ त। नदिने बजाइले आइतबार बाँड्छ, दिँदैन भने दिँदैन भन न, दिँदैन भने दिँदैन भन, हामी स्वीकार छौँ। तर गोर्खाको इतिहास याद छ? गोर्खा कस्तो जाति हो? हाम्रो इतिहास जहिले पनि लेखिएकै छैन, लेखेको छ भने पनि गलत लेखिएको छ। भारतमा इस्ट इन्डिया कम्पनी र ब्रिटिस इन्डियाले राज गर्यो। अनि यो आधुनिक भारत निर्माणमा गोर्खाको महत्त्वपूर्ण योगदान छ। आज म बताउन चाहन्छु, 562वटा प्रिन्सली स्टेटलाई लिएर इस्ट इन्डिया कम्पनी र ब्रिटिस इन्डियाले ब्रिटिस इन्डिया निर्माण गर्यो। 562 प्रिन्सली स्टेट याद गर्नुहोस् है, त्यसमा 1/3, 150 भन्दा बेसी राजा रजौट इजामहरू जसले चाहिँ ब्रिटिस इन्डियाको अन्डरमा थिएन, तर ब्रिटिस इन्डियालाई त्यो इजामहरूले, ती राजा रजौटहरूले ट्याक्स तिर्थे, तर उनीहरूको हुकुमत, उनीहरूको शासन चाहिँ चलेको छ 150 भन्दा बेसी प्रिन्सली स्टेटमा। अनि 1947 सालमा 15 अगस्तको दिन भारत इन्डिपेन्डेन्ट हुन्छ भनेर घोषणा भइसकेको थियो पहिला। अनि 8 र 9 अगस्तको दिन पन्जाबको छेउछेउ त्यो पाकिस्तानको सिमानासित जोडिएको इलाकाले जिन्नासित बार्गेनिङ गर्दै थियो, हामी पाकिस्तानमा बस्दा तिमीहरूले हामीलाई के फेसिलिटी दिन्छ भन्दै थियो। त्यसैले गर्दा आज उनीहरूले स्टेट पाए, जो चाहिँ जिन्नासित बार्गेनिङ गर्ने जातिले स्टेट पायो भारतमा, उनीहरूलाई शङ्काले हेर्दैन। तर म बीजेपीको सरकारलाई, केन्द्रको सरकारलाई भन्न चाहन्छु, नर्मदाको तटमा विश्वकै सबैभन्दा अग्लो स्ट्याचु बनायो सरदार वल्लभ भाइ पटेलको। किन बनायो भन्दा आधुनिक भारत निर्माणमा चाहिँ सबैभन्दा ठुलो योगदान चाहिँ सरदार वल्लभ भाइ पटेलको थियो। कसरी भन्दा 15 अगस्त 1947 सालमा भारत स्वतन्त्र हुँदा 150 वटा भन्दा बेसी प्रिन्सली स्टेटको राजाहरू, इजामहरू भारतमा अन्तर्भुक्त भएको थिएन। यसैले गर्दा 47देखि 49 सालसम्म 2 वर्ष सरदार वल्लभ भाइ पटेलले इन्स्ट्रुमेन्ट अफ एसेसन भन्छ हौ, त्यो बोकेर यो 150 वटा भन्दा बेसी राजाहरूलाई सिग्नेचर गराएर भारतमा गाभेको हो, आधुनिक भारतमा गाभेको हो। अब त्यो गाभ्नुको लागि त सरदार भाइ पटेललाई त सिपाही चाहियो, आर्मी चाहियो नि त। पन्जाब रेजिमेन्ट त डाउटफुल, मराठा रेजिमेन्ट डाउटफुल, सबैभन्दा सिन्सियर को थियो भन्दा गोर्खा थियो। सरदार वल्लभ भाइ पटेलले गोर्खा सेना लिएर यो 150 भन्दा बेसी राजाहरू जो भारतमा गाभिनु चाहेको थिएन उनीहरूलाई बन्दुकको नोकमा भारतमा गाभेको इतिहास छ। यो गोर्खाले आज न्याय पाउँदैन। संसारको सबैभन्दा अग्लो स्ट्याचु बनाउने सरकारले 5 फुट 1 इन्ची भएको हाइट भएको गोर्खालाई न्याय दिन सक्दैन। हाम्रो इतिहास लेखियो, सरदार भाइ पटेलको यत्रो त प्रतिमाहरू बनिन्छ, तर गोर्खालाई गोर्खाले दिँदैन। आज भारत चन्द्रयानमा मुनमा चन्द्रयान पठाएर सुनको खोजी गर्दैछ, पानीको खोजी गर्दैछ, तर गोर्खाले के खायो के खाएन खोज्दैछौ सरकार, खोज्दैछौ, खोज। एक दिन पश्चाताप गर्न पर्ला, एक दिन पश्चाताप गर्न पर्ला। यो जात हिमालमा बस्ने जात, सोझो जात, छलकपट जान्दैन। हामीलाई दैवले पनि आशीर्वाद दिएको छ, सहने शक्ति दिएको छ, तर त्यही दैवले एक दिन दण्ड पनि दिन्छ है तिमीलाई सरकार, त्यो पनि बुझिराख, बुझिराख्नुपर्छ। अन्त फेरि गोर्खालाई बाहिरबाट आएको, नेपालबाट आएको भन्छ। 1820को म्याप हेरेको छ कि? इस्ट इन्डिया कम्पनीले जारी गरेको 1820को म्याप हेर, त्यो म्यापमा चाहिँ बङ्गाल प्रेसिडेन्सी, मद्रास प्रेसिडेन्सी र नर्थ वेस्ट फ्रन्टियर अनि 1815को 2 डिसेम्बरको दिन सुगौली सन्धि मार्फत पसेको दार्जिलिङको भूभागको नक्सा मात्रै छ है। सरकार हेर, हामीभन्दा हिजो अस्ति आउनेहरूले राज्य पायो, हामी 1820को अगाडिकै म्यापमा छौँ, तर हामीलाई तिमीले न्याय दिएको छैनौ। इतिहास लेखिँदैन गोर्खाको, अनि हाम्रोहरूले पनि लेख्दैन। अब त आयो नि त रिसर्च पर्सनहरू, फिलोसफरहरू, पिएचडी गर्नेहरू, शोधकर्ताहरू, आख्यानकार, व्याख्यानकार, विश्लेषकहरू हाम्रोमा पनि छ। अब हाम्रो इतिहास हामीले आफ्नो हातले लेख्नुपर्छ, सही लेख्नुपर्छ, सही लेख्नुपर्छ। हामीलाई भन्छ एउटा कुरा चाहिँ गल्ती गर्नु हुँदैन रहेछ हामीले।
हामी जमिन सकै आएको चाहिँ भन्नु हुँदैन रहेछ हामीले। किन भन्दा जमिन चाहिँ डिलिट हुँदो रहेछ, आएको मात्रै भन्दो रहेछ हामीलाई। यो नेरेटिभ बनाएर हामीलाई विदेशी भन्दैछ। र हामी के भन्नुपर्छ भन्दा जमिन जहाँ छ ती छ नि त। दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सको जमिन त सरेन नि त। सर्यो त को सर्यो? 1778मा सिक्किमको थियो, 1778मा नेपालमा गयो। जमिन त त्यही हो, मान्छे त्यही हो, नेपाल पो आयो त। 2 डिसेम्बर 1815मा हामी स्वतः थियौँ, आफ्नै जमिनमा थियौँ। इस्ट इन्डिया कम्पनीले लग्यो, इस्ट इन्डिया कम्पनी पो हाम्रो जमिनमा आयो त। हामी त जहीँ छौँ त्यहीँ छौँ, जमिन पनि हामी त्यहीँ छौँ, मान्छे पनि त्यहीँ छौँ। जमिन सके आएको होइन, हाम्रोमा चाहिँ सबै आएको हो। हामी चाहिँ गएको पनि होइन, आएको पनि होइन, हामी जहाँ छौँ त्यहीँ छौँ। अनि उहाँ भन्छ फेरि आमामामा पर्जा पट्टा हो, हाम्रो त ल्यान्डलेस अरे, ल्यान्डलेस पनि के के लेस भन्छ। र म यहाँबाट खतियान नम्बरहरू चाहिँ बताइदिन्छु साथीहरूलाई। 2 डिसेम्बर 1815 दार्जिलिङ अनि सिलगढीको खतियान नम्बर हो। 2 डिसेम्बर 1815को सुगौली सन्धि। अनि कालिम्पोङ र 11 डुवर्सको चाहिँ 11 नोभेम्बर 1865को सिन्चोला सन्धि हो हाम्रो खतियान नम्बर। हामीले मागेको त्यो सन्धिले काटेको भूभाग मागेको हो। अनि to be honest, separate state of Gorkhaland demand is not a division of Bengal. यो चाहिँ क्लियर हुनुपर्छ है, किनभने बङ्गाल धेरैपल्ट टुक्रिएको छ र डिभिजन भएको छ बङ्गाल धेरैपल्ट इतिहासमा। र डिभिजन भन्ने बित्तिकै बङ्गालीहरूको मानसिकतामा चाहिँ त्यो नेरेटिभ पस्छ, ला बङ्गाल विभाजन हुँदैछ। होइन, गोर्खाल्यान्ड बङ्गाल विभाजन गर्ने हाम्रो कुनै मनसा पनि छैन, हाम्रो डिमान्ड पनि होइन। सेपरेट फ्रम बेङ्गल होइन। हामीलाई जुन सन्धिले काटेको भूभाग छ त्यो फर्काइदेऊ भनेको हामीले स्पष्ट कुरो छ। हामीले हाम्रो कुरा राख्दा चाहिँ सही प्रकारले राख्नुपर्छ, ताकि हाम्रो मुद्दालाई चाहिँ यो विच्छिन्नवादी हो, देशद्रोही हो चाहिँ नबनोस्। सही प्रकारले सही ठाउँमा राख्नुपर्छ। अनि युवा मोर्चाका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि 7 अक्टोबर त पार्टीको स्थापना दिवस हो। अब युवा साथीहरूले 7 तारिक चाहिँ आन्दोलनको रूपरेखाको घोषणा गर्नु पर्यो। युवा मोर्चाले दार्जिलिङबाट आन्दोलन कस्तो हुनुपर्छ, आन्दोलनले रूप कस्तो लिनुपर्छ। अब अध्यक्ष महोदय चाहिँ सारथी हो, अर्जुन चाहिँ युवा मोर्चा हो है। अब अर्जुनहरूले अब चराको आँखा मात्रै देख्छ कि रुख डल्लै देख्छ कि चरा डल्लै देख्छ कि संसार डल्लै देख्छ, त्यो युवा मोर्चाको दायित्व हो। हामी 7 अक्टोबर चाहिँ हामी तपाईँहरूकोबाट युवा मोर्चाको कार्यक्रमको प्रतीक्षामा बस्छौँ। यो तपाईँहरूलाई जानकारी पनि हो। हामी दार्जिलिङमा 7 अक्टोबरको दिन चाहिँ पार्टीको स्थापना दिवस राम्रो प्रकारले मनाउनेछौँ। सरकारलाई सन्देश पनि दिनुपर्छ। यो जन्तर मन्तरको धरना त 19को सङ्कल्प पत्रमा दुईटा पोइन्ट हाम्रो दार्जिलिङ तराई डुवर्स र भारतभरिको गोर्खाको निम्ति लेखिएको दुईटा बुँदालाई लिएर हामीले उहाँहरूलाई बिउजाउने कोसिस गरेको हो। सुतिरहेको छ, सपना पनि देखेको छैन होला। अब बिउजाउनु पर्यो। एउटै सेसन छ, विन्टर सेसन हुन्छ कि हुँदैन त्यो पनि गर्वको विषय हो। र विन्टर सेसन हुन्छ भनेदेखि चाहिँ विन्टर सेसनमा चाहिँ गोर्खाले न्याय पाएको हुनुपर्छ, न्याय पाएको हुनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको र गोर्खा जनमुक्ति युवा मोर्चा सबैको इच्छा पनि हो, कामना पनि हो, निवेदन पनि हो, चेतावनी पनि हो। अध्यक्ष महोदयले बाटो अर्कै चुन्नु भएको छ। अध्यक्ष महोदयले गोर्खाल्यान्डको आन्दोलनको लागि बाटो अलग चुनेर अब गोर्खाल्यान्डको सिर्फ एउटा मुद्दा चाहिँ युवा मोर्चाले उठाउनुपर्छ भनेर जिम्मेवारी पनि युवा मोर्चालाई दिइसकेको छ र युवा मोर्चा चाहिँ अब सशक्त रूपमा अगाडि आउन पर्छ।
Memorandum to
यसको निम्ति जे जे गर्नुपर्छ अध्यक्ष मैले गर्छु भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ, उहाँले वचन पनि दिनुभएको छ। र भोलि पनि हाम्रो धरना कार्यक्रम छ, सबै उपस्थित हुनुपर्छ।
54th Human Rights Commission.
भिड थुपार्नुभन्दा बरु पाँचैजना भेला हौँ, तर समर्पित, सङ्कल्पित, अनुशासित व्यक्तिहरूको उपस्थिति होस्, त्यसले चाहिँ सफलता पाउँछ।
Is
अब हाम्रो भौगोलिक स्थिति पनि बेग्लै छ, भारत सरकारलाई भनिरहनु पर्दैन। अब इन्फ्लक्स बढ्छ भने कि देवाल लगाऊ, कि काँडेतार लगाऊ, कि पासपोर्ट इस्यु गर, तर भारतीय गोर्खाहरूलाई चाहिँ शङ्काको नजरले नहेर,
Thank you
शङ्काको नजरले चाहिँ नहेर। G20को भव्यतापूर्वक भारतले विश्वगुरु हुने परिचय प्रदान गरे। हामी देशलाई, सरकारलाई जसले नेतृत्व दिए तिनीहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट शुभकामना बधाई पनि दिन्छौँ। तर G20 जस्तो अहममा, के अरे कोभिडको समयमा विश्वलाई नै दोहोऱ्याउने आज भारतीय जनता पार्टीको सरकारले आफ्नै सन्तानलाई, गोर्खालाई चाहिँ किन न्याय र दोहोऱ्याउनु नसकेको हो, त्यो चाहिँ अचम्मको विषय हो। र केन्द्र सरकारलाई हामी यही प्रश्न गर्छौँ गोर्खा जनमुक्ति युवा मोर्चाको मञ्चबाट, हामी भारतको नागरिक हौँ कि भोटर मात्रै हौँ भनिदेऊ त सरकार। नागरिक हौँ भन्यो भने न्याय देऊ, मतदाता हो भने फेरि 2024को मेनिफेस्टोमा के लेख्छौ लेख, हामीलाई सरोकार हुँदैन। यत्रो वर्ष भारतमा छरिएर बसेको गोर्खाहरूले विभिन्न पार्टीहरूलाई भोट हालेर हामी छरपष्ट भएको उदाहरण मात्रै छ। तर 2024मा 1.5-2 करोड, 1.5देखि 2 करोड गोर्खाले एउटै दललाई भोट हाल्छ। त्यो दललाई हराउनको निम्ति जसलाई गोर्खालाई धोका दिएको छ जुन दलले, अबको भारतभरिको गोर्खाले चाहिँ जसले गोर्खालाई धोका दिएको छ त्यसको विरुद्धमा मत खसाल्छ। यति चाहिँ हामी भारतभरि बसेको गोर्खाहरूलाई आह्वान पनि गर्छौँ, निवेदन पनि गर्छौँ। किनभने हामी छरिएर बस्यौँ, छरपष्ट भयौँ, विचारमा भयौँ, होइन हिँडाइमा भयौँ, बोलाइमा भयौँ, जे जे कुरोमा पनि हामी जहिले पनि विभक्त भएर, विभाजन भएर, टुक्रिएर, भँडारिएर, यताउता भएर नि हामी बिग्रेका छौँ। र अब हाम्रो समय आएको छ, हामीले हाम्रो बौद्धिक रूपले, वैचारिक रूपले एकता देखाउने समय आएको छ। त्यो समय हो अब नजिक छ। र सबैलाई अन्तमा उपस्थिति दिने हुने आफ्नो बहुमूल्य समयलाई खेरो नफालिकन हाम्रा राष्ट्रिय अध्यक्ष, महासचिव, एनसिआर दिल्ली, आसामबाट आउनुहुने भाइ, जिएनएलएफका, एनजिओका सबैलाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अनि तपाईँहरू बधाईका पात्र पनि हुनुहुन्छ, किनभने तपाईँहरूको उपस्थितिले नै यो जन्तर मन्तरमा जहिले पनि हाम्रो कार्यक्रमहरू सक्षम हुन सकेको छ। हुन त हामी 2000 किलोमिटर तरेर यो दिल्लीको यो प्रचण्ड उष्ण तापमानमा उभिएर सम्भाषण दिनु जातिले खाएको पीडाभन्दा चाहिँ मलाई साह्रो सजिलो लाग्छ, किनभने जातिको पीडा यो तापमान, यो उष्ण तापमानले हामीलाई फरक पर्दैन। हामी पहाडमै बस्यो भने पनि हाम्रो बोसो पिग्लाउने गरममा यदि गोर्खाले न्याय पाउँछ भने त्यहाँ आएर पनि हामी त्यहाँ गएर पनि बोल्न तयार छौँ, त्यहाँ गएर पनि आन्दोलन गर्न तयार छौँ। र अन्तमा सबैलाई धन्यवाद दिँदै भोलिको धरना कार्यक्रममा पनि यहाँहरूको उपस्थितिको अपेक्षा राख्दै आजको मेरो दुईटा भनाइ यहीँ अन्त गर्न चाहन्छु। समय मिले भोलि फेरि मेरो आफ्नो विचारहरू तपाईँहरूलाई साझा गर्न चाहन्छु। आजको निम्ति मेरो दुई शब्द यहीँ अन्त गर्दै सबैलाई धन्यवाद दिँदै जय गोर्खा, जय गोर्खाल्यान्ड।